ल है आयो, ढिलो आयो कडा आयो भनेर त्यही फर्मासी गरेको थिएँ।
त्यही त नि, ढिला कडा भन्ने फेमसै त्यही भएको छ नि। अब नामै कडा, जो केटाकेटीले पनि कडा हो, ढिला कडा बोलाउने नै ढिला कडा भनेर बोलाउने।
नामी
आजभोलि हिँड्दाखेरि पनि कहिले कसो बाटोमा गीत गाउनु हिँड्दाखेरि हामीले ए कलाकार भएर फेरि ठुलो ठाउँमा जाला भने हामीले जिस्काइन्छ।
हजुर,
अँ दिदी तँ नि भोलि बिहानको भविष्यको कुरा के हो कसले जान्नु छ र भन्दै हिँड्थ्यो क्या। त्यही भएर हामीले फेरि सानो जिस्काउने बाबुलाई होइन, आएर बस्ने खाने गरेको भाइ होइन, त्यस्तै गरेर ल्याउँदाखेरि ल मेरो भाइलाई ल्यायो कि भन्ने हुन्छ क्या। त्यही भएर त्यतिखेर म जति पनि रोएर अगाडि बस्न सकेको होइन, अनि पछाडि टोइलेटको पछाडि बसेर रोएको क्या। अब भर्खरै भर्खरै तात्ते तात्तै त्यस्तो थियो होइन। त्यहाँ त भाइ अब त्यस्तो भएको हुँदाखेरि अब ल भाइ नैलाई पो हो कि जस्तो लागेर त्यही भएर हेर्न सकिएन। त्यही भएर लुकेर रोएर सबै अगाडि बसेर हेर्न सक्ने सके, नसक्ने पछाडि बसेर रोएर बसियो। खै भाइको अब मलेसियामा हो कर, अब खाना खाएर सुतेको, अब त्यस्तो सुतेको सुतै भएको भन्छन् कर, अब के थाहा, अब अरूले अब साथीहरूले अब सुतेको सुतै भयो त्यस्तो भयो भनेर खबर आएको भाइको होइन।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो लालबहादुर घरती मगर।
हजुरको?
मेरो कोपिला घरती मगर।
लाल दाईको श्रीमती हजुर चाहिँ अहिले पछिल्लो समयमा ढिला आयो कडा आयोको डायलगबाट एकदम फेमस हुनुहुन्छ।
हजुर।
हेर्नुभयो तपाईँले त भिडियो?
खै हल्का हल्का हेरेको।
हल्का हल्का। हजुरको नाम?
मेरो चन्द्र थापा।
चन्द्र थापा। तपाईँ त्यो भिडियोमा देख्नु भएको छ?
म देखेछु हल्का हल्का।
तपाईँले त पछि हेर्नुभयो सामाजिक सञ्जालमा पनि ढिला आयो लास्टै कडा भन्ने पनि धेरै फेमस भएको छ, हेर्नुभयो तपाईँले?
एकदम। हजुर हजुर, एकदम एकदम
हेर्नुभयो? कस्तो कस्तो प्रतिक्रिया पाउनुभएको छ तपाईँले?
अहिलेसम्म राम्रै छ एकदम।
राम्रै छ। तपाईँले हेर्नुभयो खुसी लाग्यो आफ्नो श्रीमानको त्यो डायलगहरू?
खुसी त लागेको थियो लाग्नु पनि, त्यही पनि खुसी लाग्यो कि जताततै प्रचलित हुँदा खुसी।
खुसी लाग्यो है? हजुर, प्रचलित हुनुभयो। जे होस् उहाँलाई कसरी चिनेको थिएन पहिला?
सबैले नचिनेको मान्छेले पनि चिन्नुभयो,
चिन्ने मौका पाउनुभयो। हामी पनि उहाँसँग कुराकानी गर्नको लागि यहाँसम्म आउने मौका पाइयो।
जहाँ कहाँ कहाँदेखि आउनु, हिजो नि आउनुभएको थियो गुल्मी हो कि कहाँदेखि भन्नुभएको थियो, अस्ति
हजुर हजुर
स्याङ्जा स्याङ्जा।
स्याङ्जाको आउनुभएको थियो। हजुरहरू अहिले फेरि कहाँदेखि आउनुभएको छ नि त त्यही त थाहा छैन, त्यही पनि कहाँ हो, ए काठमाडौँबाट आउनुभएको।
हजुर, हामी चाहिँ काठमाडौँबाट। हजुर,
त्यही भएर सबै ठाउँबाट आउँदाखेरि खुसी लाग्यो।
मलाई दुवैजना हुनुहुन्छ, मैले आन्टी नै भन्छु होला तपाईँलाई होइन?
हजुर।
त्यो गलबन्दी गीत तपाईँले अहिलेसम्म कतिचोटि हेर्नुभयो नाटकभन्दा?
म त खै अब आफ्नो मोबाइल छैन, घरमा टिभी पनि छैन।
हजुर,
अब बुहारीहरूको मोबाइलमा कहिले कसो यसो अलग झलक दुई चारचोटि हेरिहाल्ला।
हेर्नुहुन्छ। तपाईँले रातभरि सुटिङ गर्ने बेला गीतहरू गाएको हेर्नुभयो, सबै अभिनय पनि हेर्नुभयो।
होइन, हामी 12 बजीसम्म बसेर आएको।
श्रीमानको डायलग एकदम फेमस भएको छ, नामै त्यही राखिदिनु भएको छ अहिले त।
फेमस त अब उहाँ त अब त्यही त नि, ढिला कडा भन्ने फेमसै त्यही भएको छ नि। अब नामै कडा, जो केटाकेटीले पनि कडा हो, ढिला कडा बोलाउने नै ढिला कडा भनेर बोलाउने।
नामै
आजभोलि यसको बल खेल्नुहुन्छ, ओ ढिला कडा भन्छन् बच्चाहरूले पनि। अब नामै अब नाम भनेर बोलाउनु नि कर, उही ढिला कडा भनेर बोलाउने,
सबैजनाले गाली गर्न मिलेन होइन?
रहने नै त्यही भइछ।
जस्तो हजुरले चाहिँ कति हेर्नुभयो भिडियोहरू?
एकदम टिभीमा देखियो, प्रत्यक्ष नै हेरियो।
तपाईँलाई नि भेटाउनु भयो टिभीमा?
टिभीमा म आफैलाई भेटाइनँ है, म भेटाइनँ, म अगाडि नै गइनँ नि त, अगाडि पछाडि हेरेको।
तपाईँलाई भेटाउनु भएन? तपाईँ अगाडि जानु, पछाडि हेर्नुभयो।
हामी बच्चा थियो, तेरो बच्चाको बिरा छिटै आउनु पर्ने भएर अगाडि गइएन।
हजुर, जस्तो आफ्नो गाउँठाउँमा एउटा प्रकाशजीले ल्याएर सुटिङ गर्नुभयो, गाउँ आफ्नो ठाउँ चिनाउनको लागि धेरै मेहनत गर्नुभयो र उहाँ अहिले पछिल्लो समयमा निकै नै चर्चित हुनुहुन्छ। बोलामाया गीत निकालिसकेपछि देश विदेशमा सबैले चिन्नुहुन्छ। तपाईँलाई कस्तो लाग्यो यो कुराहरू आफ्नै गाउँमा यति सुटिङ हुँदा?
यति राम्रो सुटिङ हुँदा त एकदम रमाइलो लाग्यो नि त, आफ्नो गाउँमा यस्ता कलाकारहरू जन्मिया रहेछन् भन्ने एकदम गौरव लाग्यो नि त।
हजुर,
हेर्न त अब त प्रकाश सपुतको गीत छ भनेपछि त अब आफ्नो गाउँको बच्चाहरू होइन, सानैदेखि खाइ खेलेको हुर्केको अब बाबुहरू आफूले आफ्नो छोराहरू जस्तो होइन, त्यही भएर अब आफ्नो गाउँघरको छिमेकको मान्छे अब भाइ छोराहरू जस्ताले अब गीत निकाल्दाखेरि त अब आफू हामी आएपछि अब जन्मेर अब हाम्रो छोराहरू जस्ताले अब गीत निकालेर अब उनीहरू कलाकार हुने होइन, ऊ हुँदाखेरि हामीलाई खुसी लाग्यो। त्यही भएर सबैले अनि अधिराज्यभरि चिन्ने चिन्ने जतिले सबैले चिन्छन् अनि हेरिन्छ हामीले प्रकाशको।
राष्ट्रले चिन्छ उहाँलाई, सबैले चिन्नुहुन्छ। हजुर। उहाँ चाहिँ सानोमा कस्तो स्वभावको हुनुहुन्थ्यो? गायक बन्नुहुन्छ जस्तो लाग्थ्यो तपाईँलाई हेर्दा?
सानैमा अब सानोमा राम्रो लाइनमा हिँड्थ्यो।
हजुर
अब यस्तो वन जङ्गलमा अब कहिले कसो धेरै जस्तो त वनमा हिँड्ने थिएन, हिँड्दाखेरि पनि कहिले कसो बाटोमा गीत गाउनु हिँड्दाखेरि हामीले ए कलाकार भएर फेरि ठुलो ठाउँमा जाला है भने हामीले जिस्काइन्थ्यो।
हजुर
अँ दिदी तँ नि भोलि बिहानको भविष्यको कुरा के हो कसले जान्नु छ र भन्दै हिँड्थ्यो क्या। त्यही भएर हामीले फेरि सानो जिस्काउने बाबुलाई होइन, अब सानो सानो जिस्काउँदाखेरि अन्त त फेरि ठाउँमा गएर कलाकार होला सानो छ भन्दाखेरि त्यो त भविष्यको कुरा दिदी कसले जान्नु हो र, भविष्यमा कलाकार पो भइन्छ कि भन्ने कुरा गर्थ्यो। अनि हुन नि कलाकारै भयो होइन, अहिले त्यो अहिले कलाकार भयो।
हजुर।
अब आफ्नो गाउँमा आयो, अझसम्म भिडियो सुटिङ गरेको होइन, केही देखिएको थिएन। अब त्यो आफ्नो अब कहाँ हो सुटिङ गर्ने, कस्तो गरेर सुटिङ गर्ने रहेछ भन्ने थाहा भयो पहिला। अहिले बोला मायाको निकाल्यो, अनि अहिले फेरि गलबन्दी तानेको निकाल्यो। अब दुईवटा अब सुटिङ गरिसक्यो। अब फेरि नै आयो हुँदो भन्ने भएछ हामीलाई अझै।
तपाईँलाई फेरि पनि आएर सुटिङ गरे हुन्छ जस्तो लाग्छ।
फेरि आएर अर्को नि सुटिङ गरे हुन्थ्यो, अझै निकाले हुन्थ्यो। यो गाउँको मान्छेले अब कहाँ जसले पनि यता म्याग्दीतिर त फोन गर्छन्, कहाँबाट यो सुटिङ गरेको भन्छन्। देश विदेशबाट पनि भाइहरू छन्, कहाँबाट यो सुटिङ गरेको, हजुरको घरभन्दा कत्न हो भन्छन्। हाम्रो घर नजिकै हो, हाम्रै भाइ पर्छ, छोरा पर्छ भन्छौँ हामीले। अनि ओहो धम्जा त यस्तो रहेछ भन्छन् जसले पनि। अनि सबैले सोध्न लागे, अब दिदीबहिनीहरूले पनि सोध्न लाग्यो, देश विदेशबाट भाइहरूले दाइहरूले पनि सोध्न लाउनु भयो, इन्डियादेखि पनि दाइहरूले सोध्न लाउनु भयो। त्यही भएर हाम्रै भाइ हो, मामाको छोरा हो, हाम्रो आफ्नो मामा पर्नेहरूको छोरा हो भन्छौँ। त्यहाँ त कहाँ कत्न पर्छ र भन्छन्, नजिकै हो, हाम्रो एउटै वार हो, नजिकै छिमेकी हो हामी भन्छौँ। ओहो त धम्सा त त्यस्तो सुटिङ निकाल्न लागेको रहेछ भन्छन्। त्यही भएर हामीलाई
जस्तो यहाँभन्दा अगाडि बोलमाया गीत सुटिङ गर्दा बाकस ल्याएर आउनुभएको थियो गाडीमाथि, त्यो देख्दा जो कोहीको पनि मन दुख्छ, जो कोहीको पनि आँसु आउँछन्।
अनि रोएर म त देखेकै होइन,
देखिनु भएन त्यति बेला
देखिनै मन लागेन।
म देखिएको देखेको।
तपाईँले त्यति बेला देखिनु भएन। जो कोही पनि एउटा त्यो यथार्थ घटना हो। विदेशमा काम गर्ने एउटा ठुलो सपना बोकेर गएको मान्छे एउटा आफ्नो बाध्यताले गर्दा ज्यान गुमाउनु परेको हुन्छ उहाँ कामको सिलसिलामा।
एकदम
यो धेरै यथार्थ घटना हुन्, धेरै भएका छन् यस्ता घटनाहरू। तर त्यो घटनालाई टिपेर उहाँले एउटा बोलामाया बनाउनु भयो, धेरैले रुचाउनु भयो, धेरैले मन पराउनु भयो, धेरैलाई रुवाउनु पनि भयो। तर तपाईँले त्यो आफ्नै गाउँमा बाकस बोकेर आउँदा चाहिँ त्यो छेड देख्नुभयो, तपाईँको मनमा चाहिँ त्यति बेला के लागेको थियो त्यति बेला?
एकदम नरमाइलो लाग्यो, आँसु पनि झऱ्यो। अब त्यहाँ धेरै दर्शकहरूले अब हेर्नेले पनि एकदम धेरै आँसु झारे, त्यहाँ हेर्नभन्दा पनि आँसु बढी झारे।
हजुर
देश विदेशमा गएपछि यस्तो हुँदो रहेछ भनेर उसले प्रभाव पारे तापनि त्यो त्यस्तो भनेन नि त, यति बेलै घटना भएछ कि भने जस्तो अनुभव भयो हामीलाई।
तपाईँलाई त रियल हो कि जस्तो बनाइदिनु भयो उहाँले चाहिँ।
अनुभव भयो।
रियल जस्तै लाग्यो क्या। अब तिमी पनि हाम्रो त्यहाँ भाइ सैना भाइ मरेको थियो विदेश मलेसियामा 2-3 वर्ष अगाडि।
हजुर हजुर।
त्यहाँ त अब भाइलाई अब त्यस्तै गरेर लिएको, भाइलाई ल्याउँदाखेरि त्यहाँ त प्रकाश सपुतको उस ल्याउँदाखेरि त लौ भाइ नैको झल्को लाएर अनि हेर्न नसकेर लुकेर रोएर बसेको, अगाडि बस्न सकिएन क्या
सुटिङमा
तपाईँ त्यति बेला हजुर पहिलाको
भाइको। त्यो दिनमा प्रकाश सपुतको त्यो उस ल्याउँदाखेरि पहिलाको त्यही झल्को लाएर होइन भाइलाई त्यस्तै गरेर लिएको। त्यो भाइलाई लिएको देख्दाखेरि लौ भाइकै याद आएर निक्लिन सकिएन, हेर्न सकिएन, त्यही हो।
तपाईँ त्यो बेला रुनुभयो
जति पनि रोएको, लुके टोइलेटको पछाडि बसेर रोएको, भाइको याद आउँछ। आएर भाइ आएर गएको छैन भाइ हो मेरो भाइ हो। त्यता जति पनि रोएको, रुन रुन मन लाग्छ क्या भाइलाई। आएर बस्ने खाने गरेको भाइ होइन, त्यस्तै गरेर ल्याउँदाखेरि लौ मेरै भाइलाई ल्यायो कि भन्ने हुन्छ क्या। त्यही भएर त्यतिखेर म जति पनि रोएर अगाडि बस्न सकेको होइन, अनि पछाडि टोइलेटको पछाडि बसेर रोएको क्या।
एकदम। यो तपाईँलाई प्रत्यक्ष परेको घटना थियो पहिला त्यति बेला, जुन आफ्नो घरमा आएर खाने सँगै हिँड्ने डुल्ने भाइ जुन मलेसियाबाट दुःखद
एकदम
भाइ पहिला छुट्टीमा आयो गयो, त्यहाँ त अनि पुस
मृत्युले आउनुभयो, बाकसमा आउनुभयो, त्यो घटना प्रत्यक्ष भिडियोमा आइदियो।
त्यहाँ त त्यही अब भर्खरै भर्खरै तात्ते तात्तै त्यस्तो थियो होइन। त्यहाँ त भाइ अब त्यस्तो भएको हुँदाखेरि अब लौ भाइ नैलाई पो हो कि जस्तो लागेर त्यही भएर हेर्न सकिएन। त्यही भएर लुकेर रोएर सबै अगाडि बसेर हेर्न सक्ने सके, नसक्ने पछाडि बसेर रोएर बसियो। त्यस्तो भाइको उस भएर त्यही भएर होइछ र कि जस्तो लाग्छ क्या अझै पनि।
कसरी भएको थियो घटना चाहिँ भाइ?
खै भाइको अब मलेसियामा हो कर, अब खाना खाएर सुतेको, अब त्यस्तो सुतेको सुतै भएको भन्छन् कर, अब के थाहा, अब अरूले अब साथीहरूले अब सुतेको सुतै भयो त्यस्तो भयो भनेर खबर आएको भाइको होइन।
हजुरको आफ्नै भाइ?
सैना भाइ हो मेरो, सैना भाइ हो क्या।
दाइ पनि अघि त्यति कमेडी गर्नुभएको थियो, रमाइलो गर्नुभएको थियो, तर तपाईँको मन अनुहारमा पनि एकदम आँसु आउला आउला जस्तो देखियो कि एकदम मनिले भयो।
भन्नुहोस्,
त्यो एउटा घटना सम्झिनु भयो तपाईँले?
घटना विषयवस्तु भन्ने त्यही हो क्या। किनभने कोहीको ढोका कोला हुन्छ। अब म भनेको अब किनभने 21 वर्ष विदेशमा बसेर आएको म व्यक्ति यहीँ बसिरहेको छु।
हजुर
अब के गर्ने? अब किन नमरे बाँचे काले साँचे मान्छे भेट हुन पाइँदैछ, सबै साथीभाइहरू सबै सबै देख्न पाइँदैछ भन्ने अब मेरो म्याडम हो यो।
बोला मायाको खासै मैले त उसमा हेर्न नि खासै मन लाग्दैन क्या। अहिले गलमन्डी बरु दर्शै दर्शै हेर्छु मैले।
हजुर,
त्यो बोला मायाको बाक्सा लिएको मैले झलक झुलक एक दुई फेर हेरेँ होला, नभए हेरिनँ मैले। घटनाहरू कसैलाई नपरोस्, कोही देश विदेश गएर कसैलाई यस्तो घटना नपरोस्, कसैको घरमा यस्तो उस नभओस्, नडोरियोस् भन्ने हुन्छ।
तपाईँ के भन्न चाहनुहुन्छ?
म पनि त्यही भन्न चाहन्छु। अब जस्तो दिदीले भन्नुभयो त्यस्तै पनि अब मलाई पनि त्यस्तै लागिराखेको हो त्यो दिनमा होइन, म पनि रोएको हो।
होइन त भनिन्छ क्या होइन, त्यो त प्रकाश सपुत मरेको होइन भन्ने त थाहा छ नि होइन, थाहा छ त भन्नु हुँदा हुँदै पनि तर त्यो विगतका कुराहरू झलक्क सम्झिँदाखेरि त्यही याद मन मान्दैन क्या, मन मान्दैन, कसै गरे पनि मान्दैन, मेरो नि मान्दैन, हजुरको नि मान्दैन।
हजुर हजुर, मनले मान्दैन एकदमै।